कहिलेकाहीँ आएर एक मिनट आधी मिनट कुरा गर्न दिन्थ्यो, रेडी भयो कि भएन पैसा सोध भन्थ्यो। अनि यहाँ मिडियामा कुरा आएछ, रवि लामिछानेज्यू, युएन होइन, मिडियाहरू सबभन्दा पहिला त मैले भने नि जुन मिडियादेखि लिएर युएन अनि तपाईँको चाहिँ आइएमओ यिनीहरूलाई धेरै धेरै हामी बाँचेर आइयो है। एकजना भाइ अझ छोटो मैले भने बोल्नै सकिएन, उहाँहरूले धेरै सहयोग गर्नु, बाँचेर आइयो। अब चाहिँ के गरौँला जस्तो लाग्छ। अझै पनि परदेश चाहिँ जिन्दगीमा कोही दाजुभाइलाई नै भन्छु, नेपालमा बरु चाहिँ हलो जोतेर खाउँला, तैपनि परदेश चाहिँ नलागौँ, इलिगल कन्ट्री नलागौँ।
त्यो त हो दाजु, तर यसमा हामी फस्दैन थियो। फेक न्युज, यस्तो फेक न्युज नआएको भए हामी फस्दैन थियो। तपाईँको यस्तो
तपाईँहरू पहिला इराक हुनुहुन्थ्यो होइन?
इराक थिएन,
आना
कुन देश हुनुहुन्थ्यो त? यहाँबाट जानुभन्दा
दुबईबाट लिबिया।
लिबियन थिएन,
दुबईबाट लिएर
यस्तो हामी फस्ने थिएन वास्तवमा भन्नुपर्दाखेरि। फेक न्युज यस्तो झुटो आशो देखाएको भए उहाँ जिने हो, उहाँ जिने हो।
कुन साथी हो त्यो? कोही कुन नेपाली?
त्यो मलाई एकजना साथीहरू दुईजना साथीहरू पहिला पुगिसकेका थिए। दुईजना साथीहरूले मलाई पठाए, खबर पठाएपछि मैले भने भाइ यो यस्तो रहेछ, जाने कि आफ्नो आफ्नो रिस्क लिनुपर्ने रहेछ, यस्तो यस्तो रहेछ, यहाँ बस्ने अवस्था छैन भने म पहिल्यै हिँडिसकेको थिएँ। अनि त्यसपछि भने ल नि त बसौँ भनेर अनि हाम्रो नेत्र भाइ र म निस्क्यौँ। निस्केपछि अनि के गर्ने भाइ अनि हामी पनि जाने भन्ने कुरा भयो। ल नि त अब निस्क्यौँ, सबैजना जाने भने अब के गर्ने त नि, यहाँ बसेर त अवस्था छैन भनेर अनि त्यहाँबाट निस्क्यौँ।
तपाईँको नाम?
मेरो राजकुमार
राजकुमार गुरुङ।
ठुलो सिपको आश देखाएर लग्यो वास्तवमा।
ठुलो सिपमा गए सुरक्षित भन्छ भनेर
बङ्गालीले मलाई के भन्यो भने ठुलो सिपमा जाँदा यस्तो हुन्छ भन्ने कुरा गर्यो होइन, हामी नि पुगेको थिएन।
तपाईँको त्यहाँ माथि पनि इटाली पुग्दै नपुगेको मान्छेले म पुगेँ भनेर फेक भोइस मेसेज उहाँले पठाएको
उहाँले भन्नुभयो कि
मैले अर्को साथीले मलाई पठाएको थियो, जुन साथी मैले
त्यही फरवर्ड गरिदिनु भयो
त्यही फरक।
मेरो त्यो मैले फरवर्ड गरेको, मैले रहन्छ
तर त्यो मान्छे पुगेको छैन, त्यो मान्छे छैन।
होइन? उहाँलाई पनि त्यसैले फसायो
फसाएँ, थाहा भएन।
त्यसैले फसाउनु भन्दा त अब त्यसले त के फसाउँथ्यो, के त्यसले के छ र?
उसले ऊ आफू नपुगेको ठाउँकोले चाहिँ पुगेन उसले भनिदियो, उहाँले त्यही फरवर्ड गरिदिनु भयो।
भयो सर।
हुन्छ।